मलाई लाग्छ कोशी प्रदेशका सम्पूर्ण व्यक्तित्वहरू पर्यटन वर्ष 2082 लाई सफल बनाउनको लागि होमिनु भएको छ। तर कोशी पर्यटन वर्ष त्यत्तिकै सफल हुँदैन। हामी एकले अर्कालाई, अर्काले अर्काको अस्तित्वलाई स्वीकार गर्न सकेनौँ र बुझ्न सकेनौँ भने कोशी पर्यटन वर्ष 2082 त्यत्तिकै सफल हुँदैन। हजुरहरूलाई थाहा छ, आज 26 गते होइन, अबको 5 दिनपछि नयाँ वर्ष यानि कि 2082 प्रारम्भ हुँदैछ। वैशाख 1 गते के हुँदैछ भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन, जानकारी छ कि छैन? राधे राधे। हजुरहरूले वराह दर्शन युट्युब च्यानल हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन, हेर्ने गर्नु भएको छैन भने त्यहाँ एउटा घन्टी छ, त्यो घन्टीलाई टिङ्रिङ्ग बजाइदिनु। अनि अर्को के हुन्छ त्यहाँ, त्यो घन्टी अर्को एउटा सब्सक्राइब गर्ने हुन्छ। के हो, अङ्ग्रेजी जाने छैन खोपरलाई के गर्नु र, त्यो कता थिच्ने हुन्छ के? राधे राधे सब्सक्राइब गर्ने भन्छन्। हो, त्यो वराह दर्शन च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। त्यहाँ एउटा पहेँलो पहेँलो घन्टी हुन्छ होइन, त्यो घन्टीलाई ट्याङ्ग्राङ्ग बजाइ पनि दिनुहोस्। र वैशाख 1 गते पर्यटन वर्षलाई सफल बनाउनको लागि मात्र नभएर वराह क्षेत्र पुग्नुभन्दा 2 किलोमिटर अगाडि गुप्त वराह मन्दिर झर्ने बाटो छ, निर्माण भइराखेको ठाउँ छ, त्यहाँ धरणी माताको मन्दिर निर्माण गर्नुभएको छ। धरणी माताको मन्दिरमा त्यहाँ प्रेमको धागो बाँध्ने कार्यक्रम रहेको छ नयाँ वर्षको दिनबाट प्रारम्भ गरेर। नयाँ वर्षको दिन नै गएर धरणी माताको मन्दिरमा प्रेमको धागो बाँधियो भने वर्षभरि घरमा प्रेम गाँठो बाँधियो कि बाँधिएन? राधे राधे। त्यही भएर हजुरहरू सबैजनालाई एकमुष्ट हामीले निमन्त्रणा गऱ्यौँ। 2082 साल वैशाख 1 गते हजुरहरू सबैजनालाई चुले निम्तो है, राधे राधे। फेरि अलिअलि निम्तो होइन नि, चुले निम्तो। हजुरहरू सबैजना वराह क्षेत्र आउनुहोला र धरणी माताको मन्दिरमा प्रेमको धागो बाँधेर नयाँ वर्षको आगमन सँगसँगै आफ्नो घर परिवारमा सुख शान्ति र समृद्धिको कामनासहित प्रेम बढाउने यस महान कार्यमा सम्मिलित हुनुहोला भनेर हामी वराह दर्शन परिवारको तर्फबाट यहाँलाई निमन्त्रणा गर्न चाहन्छौँ। भन्नुहोस् गुप्त वराह धाम की वराह क्षेत्र भगवान की
जय हो, जय हो।